Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 3 Living Beings and Their Structure Part 5. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the last part of Unit 3 Living Beings and Their Structure. First point is amoeba. We are continuously discussing about some microorganisms. Microorganisms को डिस्कसन अन्तर्गत आज हामी अमिबाबाट सुरु गर्नेछौँ। Amoeba is a species of Protista kingdom. Kingdom प्रोटिस्टामा पर्ने एउटा स्पेसिस अमिबा हो। It is unicellular, eukaryotic and aquatic pseudopodia organism. र अमिबा एकमात्र सेलले बनेको वेल डेभलप्ड न्युक्लियस र सेल मेम्ब्रेन सहितको सेल भएको र पानीमा पाइने फल्स लेग अर्थात् स्युडोपोडिया भएको अर्ग्यानिजम हो। It is found in water, moist soil, food and as a parasite too. यो पानीमा, त्यसैगरी भिजेको जमिनमा, विभिन्न खानामा र प्यारासाइटिक फर्मको रूपमा पनि उपलब्ध रहन्छ। Entamoeba histolytica is a parasitic amoeba which causes amoebic dysenteries or amoebiasis in humans. मानिसमा रोग लगाउने इन्टामिबा हिस्टोलाइटिका नाम गरेको अमिबा छ जसले एमोबिक डिसेन्ट्रिज अर्थात् एमोबियासिस आउँ भन्ने रोग लगाउँछ, जुन प्यारासाइटिक अमिबा इन्टामिबा हिस्टोलाइटिकाको कारणले लाग्दछ। Naegleria fowleri is a free living amoeba but can cause diseases to humans if enters our body. Naegleria fowleri भन्ने एउटा फ्रीली बाँच्ने अमिबा हो, तर यदि यो मान्छेको शरीरमा छिर्यो भने यसले हामीलाई रोग लगाउँछ। Amoeba is irregular in shape. अमिबाको shape fixed हुँदैन। It locomotes by the help of pseudopodia र यसले फल्स लेग स्युडोपोडियाको थ्रुबाट लोकोमोसन गर्छ। Pseudopodia also helps to trap food. यसले खानालाई ट्र्याप गर्न, क्याप्चर गर्न पनि मद्दत गर्दछ। Food is digested at food vacuole and waste is removed by contractile vacuole. र अमिबाको केसमा खानालाई डाइजेस्ट गर्ने काम फुड भ्याक्युलले गर्छ भने कन्ट्र्याक्टाइल भ्याक्युलले चाहिँ खानाबाट निक्लेको वेस्ट र अरू वेस्ट प्रडक्टलाई सेलभन्दा बाहिर पुर्याउनलाई मद्दत गर्दछ। Question number 1, how to be safe from diseases and infection caused by germs. विभिन्न माइक्रो अर्ग्यानिजम्सहरू, जर्म्सहरूले लगाउने रोगबाट हामी कसरी जोगिन सक्छौँ, त्यसको सङ्क्रमणबाट कसरी बच्ने भन्ने प्रश्न रहेको छ। Germs cause too many infections and diseases that it kills millions of people each year. विभिन्न किसिमका माइक्रो अर्ग्यानिजम्सले थुप्रै मानिसहरूलाई विभिन्न किसिमका सङ्क्रमण र रोगहरू लगाउँछ, जसले गर्दा लाखौँ मानिसहरूको प्रति वर्ष मृत्यु भइरहेको हामीले पाउँछौँ। We should always try to be safe from germs. त्यस कारणले हामीले सधैँभरि यस्ता जर्म्सहरूबाट जोगिने प्रयत्न गर्नुपर्दछ। Some methods to be safe from the diseases and infections from germs are, र ती जर्म्सहरूबाट जोगिने केही उपायहरू तल दिइएको छ। Number first is we should keep the surrounding clean. हामीले हाम्रो वरिपरिको वातावरणलाई सफा राख्नुपर्छ। Not consume stale food. कुहिएका खानेकुराहरू, बासी खानेकुराहरू र जथाभावी राखिएका खानेकुराहरूलाई हामीले खानु हुँदैन। Similarly we should get vaccinated in time. त्यसै गरी हामीले उपयुक्त समयमा विभिन्न डिजिजहरूको विरुद्धमा भ्याक्सिन लगाउनुपर्छ। We should use antiseptic in wounds. घाउ चोटपटकहरूमा एन्टिसेप्टिक मेडिसिनहरू लगाउनुपर्छ जसले इन्फेक्सन बढ्न दिँदैन। Antibiotics, antibodies and antivirals also keeps us safe from diseases, killing the germs. त्यसै गरी विभिन्न किसिमका एन्टिबायोटिक, एन्टिबडिज र एन्टिभाइरल मेडिसिनहरूले हामीलाई विभिन्न किसिमका रोगहरूबाट बचाउन र माइक्रो अर्ग्यानिजम्सको असरबाट बचाउन मद्दत गर्दछ। We should avoid getting contaminated. For example, wear mask to avoid corona. हामीले सकेसम्म सङ्क्रमण हुनबाट जोगिनुपर्छ, जस्तो कोभिड-19 अर्थात् कोरोनाबाट जोगिनको लागि मास्क लगाउन सकिन्छ। Now here is one representative figure of amoeba. हामीले देख्न सक्छौँ यहाँ एउटा रिप्रेजेन्टेटिभ फिगर राखिएको छ अमिबाको र विभिन्न सेल अर्ग्यानेल्सहरूलाई नेमिङ गरिएको छ। फुड भ्याक्युल्स जसले फुडलाई डाइजेस्ट गर्छ। त्यसै गरी हामीले यहाँ देख्न सक्छौँ food being engulfed by pseudopodia. यो स्युडोपोडिया हो, फल्स लेग हो, यसभित्रबाट फुड पास हुन्छ। Similarly contractile vacuole excretes water and waste. त्यसै गरी यो कन्ट्र्याक्टाइल भ्याक्युल हो, यसले अमिबाको सेलभित्रबाट विभिन्न किसिमका अनावश्यक सामग्रीहरू र वेस्ट प्रडक्टलाई बाहिर पठाउने काम गर्छ। Similarly, these two are pseudopodia. यो दुईटालाई हामीले यहाँ देख्न सक्छौँ। फल्स लेग हो, लेग लाइक एपियरेन्स, तर एक्चुअली यो लेग होइन। This one is the representative figure of amoeba. Another point is methods of food preservation, खाद्यान्न संरक्षणका उपायहरू। Food is very important for us all. हामी सबैको लागि खानेकुरा अति नै महत्त्वपूर्ण छ। Millions of tons of foods are spoiled each day. प्रत्येक दिन लाखौँ टन खानेकुराहरू सडेर र बिग्रिएर जान्छन्। According to Food and Agriculture Organization, 25,000 people die each day due to starvation and malnutrition related diseases. र खाद्य तथा कृषि अर्गनाइजेसनको अनुसार झन्डै 25,000 व्यक्तिहरू हरेक दिन खानेकुराको अभाव अर्थात् भोकमरी र कुपोषणजन्य रोगका कारणले मर्ने गर्दछन्। So it is our primary concern to use food wisely. त्यस कारणले हामीले खानेकुरालाई उपयुक्त ढङ्गबाट प्रयोग गर्नुपर्दछ। We should never waste food. हामीले कहिले पनि खानेकुरा खेर फाल्नु हुँदैन। Tons of food are spoiled due to germs, bacteria, yeast, fungi, mold, light, temperature, moisture, etc. र खानेकुरा ड्यामेज गर्ने विभिन्न फ्याक्टरहरू छन्, विभिन्न माइक्रो अर्ग्यानिजम्सहरू, त्यसै गरी लाइट, टेम्परेचर जस्ता फ्याक्टर खानेकुरालाई बिगार्न सक्छ। We can practice multiple methods to prevent food spoilage. त्यस कारणले हामीले विभिन्न किसिमका तरिका अपनाएर खानेकुरालाई कुहिनबाट र सड्नबाट बचाउन सक्छौँ। Some common ways to prevent food spoilage are dehydration, freezing, salting, sweetening, boiling, canning and using vinegar, glycerol or oil. हामीले विभिन्न टेक्निकहरू युज गर्न सक्छौँ फुडलाई जोगाउनको लागि। विभिन्न वेहरू छन्, ती वे फलो गरेर खानेकुरा बचाउन सकिन्छ, त्यसको उपयुक्त ढङ्गबाट प्रयोग गर्न सकिन्छ। र खानेकुरालाई जोगाउने उपायहरूमा डिहाइड्रेसन, वाटरको रिमुभल, त्यसै गरी फ्रिजिङ गरेर राख्ने, साल्टहरू युज गर्ने, स्विटनिङ गर्ने, त्यसै गरी बोइल गर्ने, क्यानिङ गर्ने अर्थात् एयरटाइट भेसलमा प्याक गरेर राख्ने विभिन्न केमिकल्ससहित, त्यसै गरी विभिन्न किसिमका भिनेगर्स, ग्लिसेरोल, ओइल जस्ता केमिकल्सहरूलाई पनि हामीले युज गर्न सक्छौँ, जसले गर्दा फुडको लाइफलाई एक्सटेन्ड गर्न सकिन्छ अथवा लङ टाइमसम्म त्यसलाई युटिलाइज गर्न सकिन्छ। Now first one is dry preservation, which is also called dehydration. पहिलो पोइन्ट अब हामी डिस्कस गर्दैछौँ जसलाई ड्राई प्रिजर्भेसन अथवा डिहाइड्रेसन भनिन्छ। सुक्खा तरिकाबाट सेफली राख्ने अर्थात् वाटरलाई चाहिँ कुनै पनि फुड कन्टेन्टबाट, ग्रेनबाट रिमुभ गरेर त्यसलाई लङ टाइमसम्म स्टोर गरेर राख्ने टेक्निक हो dry preservation. Dehydration is the act of removing water from the food. Dehydration एउटा यस्तो प्रक्रिया हो जसलाई प्रयोग गरेर खानेकुराबाट वाटरलाई रिमुभ गरिन्छ। It is usually done by spreading food in the sunlight. र बेसिकल्ली यो गर्नको लागि हामीले खानेकुरालाई, फुड ग्रेन्सलाई अथवा कुनै पनि खानेकुरालाई चाहिँ घाममा सुकाउने गरिन्छ। A solar food dryer can be used to trap solar heat and make a food dry. त्यसै गरी हामीले आवश्यकता अनुसार सोलर फुड ड्रायरलाई प्रयोग गरेर छिटो सोलर रेडिएसनलाई क्याप्चर गरेर खानेकुरा अथवा फुड ग्रेन्सलाई ड्राई गर्न सक्छौँ। Otherwise food such as grains, seeds, mustard, etc are dried in the sunlight. यदि हामीले सोलर ड्रायर युज गर्दैनौँ भने त्यस्तो अवस्थामा सोलर रेडिएसनलाई युज गरेर अर्थात् सनलाइटलाई युज गरेर पनि विभिन्न किसिमका बिउहरू, दानाहरू, तोरीका दानाहरू, धानका दाना, बिउ हामीले जोगाउन सक्छौँ। Vegetables such as radish, carrot, squash, etc are sliced and dried in the sunlight to remove moisture. तपाईहरूलाई थाहा पनि होला, आफ्नो घरमा मुला, गाजर जस्ता विभिन्न किसिमका फलफुलहरूलाई काटेर घाममा सुकाएर त्यसलाई ड्राई गरेर राख्ने गरिन्छ र पछि आवश्यकता अनुसार भिजाएर पकाएर खाने गरिन्छ। त्यो टेक्निक युज गर्न सकिन्छ। The green leafy vegetables such as spinach, lettuce, etc also can be dried. त्यसै गरी सागपातहरूलाई पनि हामीले ड्राई गरेर राख्न सक्छौँ। Sometimes fish and meat are also dried and stored. कतिपय अवस्थामा हामीले माछा र मासुलाई पनि ड्राई गरेर स्टोर गर्न सक्छौँ। The drying removes moisture from the food. Drying गर्दाखेरि फुडमा भएको वाटरको कन्टेन्ट रिमुभ हुन्छ। Bacteria and fungi cannot multiply in dry food. त्यस कारणले ब्याक्टेरिया र फङ्गी जसले खानालाई ड्यामेज गर्न सक्थ्यो तिनीहरू मोइस्चरको ल्याकिङले गर्दा मल्टिप्लाई गर्न सक्दैन तिनीहरूको number. So they cannot spoil food. त्यही कारणले गर्दा ब्याक्टेरिया र फङ्गीले खानेकुरालाई बिगार्न सक्दैन। Next is cold preservation. अर्को रहेको छ चिसो माध्यमको प्रयोग गरेर खानेकुरालाई जोगाउने, that is also called freezing, जसलाई फ्रिजिङ पनि भनिन्छ। Freezing is a very popular method to prevent food spoilage. खानालाई कुहिन नदिनको लागि एउटा अति नै महत्त्वपूर्ण र प्रसिद्ध मेथड हो freezing. People usually use a refrigerator in their kitchen to preserve food.
जनरली मानिसहरूले किचनमा फ्रिज प्रयोग गर्छन्, रेफ्रिजरेटर प्रयोग गर्छन्, जसले गर्दा खानेकुरालाई जोगाएर राख्न सकिन्छ। It is widely used in restaurants, shops, groceries, etc. to prevent food spoilage. त्यसै गरी विभिन्न किसिमका रेस्टुरेन्ट्सहरूमा, सप्सहरूमा र ग्रोसरीहरूमा खानेकुरालाई जोगाउनको लागि अथवा कुहिनबाट जोगाउनको लागि रेफ्रिजरेटरको युज गरेको पाइन्छ। The freezing process can greatly prevent food spoilage because the bacteria do not reproduce well in cold temperature. Cold टेम्परेचरमा ब्याक्टेरियाको number excessively increase हुन सक्दैन, जसले गर्दा ब्याक्टेरियाको नम्बर कन्ट्रोल्ड हुन्छ र खानेकुरालाई लङ टाइमसम्म स्टोर गरेर राख्न सकिन्छ। So the food in the fridge remains almost unspoiled. यही रिजनले गर्दा फ्रिजमा राखिएको खानेकुरा लगभग नकुहिकन रहन सक्छ। Question number 2, grains are dried in sunshine before storing, why? किन फुड ग्रेन्सहरूलाई घाममा सुकाएर मात्रै स्टोर गरिन्छ भन्ने प्रश्न रहेको छ। Grains are dried in sunshine before storing to remove moisture so that bacteria and fungi won't damage it. Generally ग्रेन्सहरूलाई घाममा सुकाइन्छ, जसले गर्दा ग्रेन्समा भएको मोइस्चर रिमुभ आउट हुन्छ र त्यस ग्रेनलाई ब्याक्टेरिया र फङ्गीले अट्याक गर्न सक्दैन, अर्थात् उक्त फुड ग्रेनलाई बिगार्न सक्दैन। Another question is oil is used as preservative, why? किन ओइललाई प्रिजर्भेटिभको रूपमा तेललाई प्रयोग गरिन्छ त खानेकुरालाई जोगाउनको लागि भन्ने प्रश्न रहेको छ। Oil is used as preservative because it does not allow food to absorb moisture. तेललाई प्रयोग गर्नुको पछाडिको एकमात्र कारण के हो भने तेलको प्रेजेन्सको कारणले उक्त फुड आइटम्सले मोइस्चर क्याप्चर गर्न सक्दैन। So it slows down the microbial activity. Job moisture भित्र जान सक्दैन कुनै पनि भेसल्समा, त्यस्तो अवस्थामा माइक्रोब्सहरूको ग्रोथ प्रपरली हुन सक्दैन र खानेकुरा लङ टाइमसम्म जोगिन सक्छ। Another way of preservation of food is wet preservation. अर्को तरिका रहेको छ wet preservation. The oil, vinegar and glycerol can control microbial activity. तेल, भिनेगर, त्यसैगरी ग्लिसेरोल जस्ता केमिकल्सहरूले माइक्रो अर्गानिजम्सको ग्रोथलाई चेक गर्न सक्छ। The oil prevents moisture. त्यसैगरी तेलले मोइस्चरलाई पनि कन्ट्रोल गर्न सक्छ। Vinegar has low pH which kills germs. भिनेगरको pH value कम हुन्छ, जसले माइक्रो अर्गानिजम्सहरूलाई मार्न सक्छ। Glycerin is sweet viscous liquid with an antimicrobial property. Glycerin गुलियो स्वादको, त्यसैगरी भिस्कस नेचरको र एन्टिमाइक्रोबियल प्रोपर्टी भएको, अर्थात् माइक्रो अर्गानिजम्सको ग्रोथ हुन नदिने खालको केमिकल हो। So oil, vinegar and glycerin can prevent food spoilage. त्यसै कारणले तेल, भिनेगर र ग्लिसेरिनले खानेकुरालाई कुहिनबाट जोगाउन सक्छ। One or many of the above mentioned techniques can be used to prevent food spoilage. माथि मेन्सन गरिएको एक अथवा एकभन्दा बढी टेक्निक एकैपटक प्रयोग गरेर खानेकुरालाई कुहिनबाट जोगाउन सकिन्छ। For example, to store radish, it is cut, dried and mixed with salt and oil, then it is canned and dried in sunlight, it is pickled. यदि हामीले मुलालाई काटेर चाना बनाएर त्यसलाई सुक्खा बनाइसके पछाडि तेल र नुन मिसाएर एउटा भाँडोमा एयरटाइट गरेर राख्यौँ र घाममा सुकायौँ भने त्यस्तो अवस्थामा मुलाको अचार बन्दछ। Food can also be preserved by the following ways. त्योभन्दा बाहेक, अर्थात् अहिले हामीले डिस्कस गरेको तीनवटा मेथडहरूभन्दा बाहेक अरू पनि थुप्रै वेहरू छन् खानेकुरालाई जोगाउने। Food can also be preserved by salting. त्यस पछाडिको अर्को मेथड रहेको छ साल्टिङ, अर्थात् नुनको प्रयोगबाट पनि खानेकुरालाई जोगाउन सकिन्छ। Salt is a water soluble substance. पानीमा घुल्ने सब्सट्यान्स हो salt. When we mix salt in food such as pickles, it absorb moisture from the food. यदि हामीले अचारहरूमा नुन मिसायौँ भने त्यसले पानीलाई एब्जर्ब गरिदिन्छ। जस्तो हामीले मुला काटेर अचार बनाउँदै गर्दा, काँक्रो काटेर अचार बनाउँदै गर्दा हामीले थोरै नुन पहिले राखिदियौँ भने त्यसबाट पानी निस्कन्छ र त्यसलाई निचरेर फालेर हामीले अचार बनाउन सक्छौँ। So that is the salting technique. A decrease in the moisture is unfavorable for bacteria, so they cannot reproduce. यसरी साल्ट प्रयोग गर्दा मोइस्चर रिमुभ आउट हुन्छ र मोइस्चरको अमाउन्ट कम हुन्छ। जब मोइस्चरको अमाउन्ट कम हुन्छ त्यहाँ ब्याक्टेरियाको प्रपर ग्रोथ हुन सक्दैन, ब्याक्टेरियाले रिप्रोडक्सन गर्न सक्दैन। Since the number of bacteria is less, food won't spoil. जब ब्याक्टेरियाको नम्बर नै कम हुन्छ खानेकुरा बिग्रँदैन। Therefore adding salt to food prevents food spoilage. यही कारणले गर्दा यदि हामीले खानेकुरामा नुन एड गर्छौँ भने त्यस्तो अवस्थामा खानेकुरा ड्यामेज हुनबाट जोगिन सक्छ। एनदर वे is स्विटेनिङ। विभिन्न किसिमका स्विटेनिङ एजेन्ट्सहरू गुलिया सब्सट्यान्सहरूको प्रयोग गरेर पनि खानेकुरालाई जोगाउन सकिन्छ। Sweetening is the process of preserving food by adding sugar to the food. Sweetening एउटा यस्तो प्रक्रिया हो जसमा हामीले खानेकुरामा चिनी एड गरेर खानेकुरालाई लङ टाइमसम्म स्टोर गर्न सक्छौँ। The sugar controls the moisture level in food and reduces microbial activity. चिनी एड गर्दै गर्दा यसले खानेकुरामा मोइस्चरको अमाउन्टलाई कन्ट्रोल गरिदिन्छ। त्यसै गरी यसले माइक्रो अर्ग्यानिजम्सहरूको ग्रोथलाई पनि रिड्युस गरिदिन्छ। It prevents or slows the growth of bacteria, molds and yeast in food like jam and jelly. त्यसै गरी यसले ब्याक्टेरिया, मोल्ड्स र यिस्टको ग्रोथ जाम र जेलीहरूमा कम गराउन अथवा रोक्नलाई मद्दत गर्छ। However, some molds are tough. They can grow on jam too. कतिपय मोल्ड्सहरू चाहिँ अलिकति हार्ड नेचरका हुन्छन्, तिनीहरू जाममा पनि ग्रो गर्न सक्छ। Question number 4, even though sugar is mixed in jam, some molds still grow in it. Why? हामीले जाममा लार्ज अमाउन्टमा सुगर पाउँछौँ, तथापि जाममा विभिन्न किसिमका ढुसीहरूको ग्रोथ हुन्छ किन भन्ने प्रश्न रहेको छ। Even though sugar is mixed in jam, some molds still grow in it because molds are tough. If there is low sugar concentration, the molds will grow. यदि जाममा सुगरको भोल्युम अथवा सुगरको कन्सन्ट्रेसन कम छ भने त्यस्तो अवस्थामा उक्त जाममा विभिन्न किसिमका ढुसीहरू प्रोपरली ग्रो गर्न सक्छ। तर यदि सुगरको कन्सन्ट्रेसन हाई छ भने त्यस्तो अवस्थामा भने मोल्ड्सको ग्रोथ हुँदैन। Another way to preserve food is boiling. अर्को तरिका भनेको बोइलिङ गरेर अर्थात् उमालेर पनि खानेकुराहरूलाई हामीले स्टोर गर्न सक्छौँ। Boiling food kills germs in it. यदि हामीले खानेकुरालाई उमाल्यौँ भने त्यसमा भएका माइक्रो अर्ग्यानिजम्सहरूको डेथ हुन्छ। It can prevent food spoilage for a certain short duration. जस कारणले हाम्रो खानेकुरालाई केही समयसम्म यसले स्टोर गर्न, छोटो समयको लागि स्टोर गर्नलाई सहज बनाउँछ। Sometimes the food such as tomato, fruits, etc is boiled and canned. कतिपय अवस्थामा हामीले टोमेटो र विभिन्न किसिमका फ्रुट्सहरूलाई बोइल गरेर एयरटाइट भेसलमा प्याक गरेर राख्न सक्छौँ। Since there are no germs, food is preserved. यसरी हामीले जर्म्सहरू नहुनाले खानेकुरालाई केही समयसम्म स्टोर गर्न सकिन्छ। The mushroom is boiled and dried before storing to prevent spoilage. तर मसरुमको केसमा भने हामीले बोइल गरिसके पछाडि त्यसलाई ड्राई गरेर मात्रै स्टोर गर्नुपर्छ, जसले गर्दा कुहिनबाट जोगाउन सक्छौँ। Similarly, milk can be boiled to kill germs. त्यसै गरी दुधलाई उमालेर त्यसमा भएका जर्म्सहरूलाई मार्न सकिन्छ। बोइल्ड मिल्क लास्ट लङ्गर र उमालेको दुध नउमालेको दुधभन्दा लामो समयसम्म टिक्दछ। Another way is canning. अर्को टेक्निक रहेको छ canning. The food such as fish, seafood, fruits, dairy products etc are dried, heated or boiled and dried, then oil or preservative is mixed in it. कतिपय खानेकुराहरूलाई लङ टाइमसम्म स्टोर गर्नको लागि जस्तो माछा, समुद्रका अन्य खाद्य आइटमहरू, त्यसै गरी डेरी प्रोडक्टहरूलाई ड्राई गरेर, हिट गरेर अथवा बोइल गरेर अथवा बोइल गरिसकेपछि फेरि ड्राई गरेर त्यसपछि ओइल अथवा अरू प्रिजर्भेटिभ्सहरू एड गरेर मिक्स गरेर राख्न सकिन्छ। Air is removed from the container and food is stored in it. त्यस पछाडि कुनै पनि भाँडोभित्रको हावालाई हटाइन्छ र त्यहाँ फुड आइटम्सलाई राखेर एयर टाइट हुने गरी क्लोज गरिन्छ। It is called canning. यसैलाई नै क्यानिङ भन्ने गरिन्छ। Question number 5, canned food is dried and sterilized, why? Canning गरेर राखिएको फुड ड्राई पनि हुन्छ र त्यसमा स्टेराइल इन्भाइरोमेन्ट पनि हुन्छ, अर्थात् माइक्रो अर्ग्यानिजम्सको ग्रोथ गर्न सक्ने इन्भाइरोमेन्ट हुँदैन, किन भन्ने प्रश्न रहेको छ। Canned food is dried and sterilized to remove moisture and kill bacteria. It prevents decaying. Canned फ्रुटहरू generally dried हुन्छ, त्यसै गरी स्टेरिलाइज्ड हुन्छ, जसको कारणले त्यसमा भएको मोइस्चरलाई रिमुभ गर्न सकियोस् र ब्याक्टेरियालाई मार्न सकियोस्। यदि हामीले यसो गर्न सक्यौँ भने उक्त खानेकुरालाई लङ टाइमसम्म कुहिनबाट जोगाएर राख्न सकिन्छ। Now question number 6. Once Mr. Khaniya picked up a food dropped on the restaurant floor and ate. एकपटक मिस्टर खनियाले रेस्टुरेन्टको भुइँमा छरिएको खानेकुरालाई टिपे र खाए। He suffered from diarrhea for 3 days. त्यसपछि उनलाई 3 दिनसम्म डायरिया भयो। What might be the reason? यसको पछाडिको कारण के हुन सक्छ? How can we stay safe from bacterial infections and diseases? हामी कसरी ब्याक्टेरियाको इन्फेक्सन र ब्याक्टेरियाबाट लाग्ने रोगबाट जोगिन सक्छौँ त भन्ने प्रश्न रहेको छ। Picking up food dropped in the restaurant floor and eating it was a huge mistake on Khaniya's part because restaurant's floor could be dirty and could contain billions of bacteria from visitors' shoes.
मिस्टर खनियाले के बुझेनन् भने रेस्टुरेन्टको भुइँमा खसेको खानेकुरा प्रदूषित हुन सक्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन सक्छन्। किन त ब्याक्टेरिया त त्यहाँ आउने ग्राहकहरूको खुट्टामा लगाइएको जुत्ताबाट पनि आउन सक्छ। त्यसै गरी भुइँमा धेरै मानिसहरू हिँड्दाखेरि त्यहाँ पनि ब्याक्टेरियाको कन्टामिनेसन हुन सक्छ। So eating that food obviously make him sick, जस कारणले उनलाई स्वत बिरामी बनाउँछ। Catching diarrhoea is to be expected, that means उनलाई डायरिया लाग्नुलाई स्वाभाविक रूपले हामीले लिन सक्छौँ। Bacterial diseases and infection could cost life. यसले कतिपय अवस्थामा हाम्रो जीवनलाई नै धरापमा पार्न सक्छ, हाम्रो डेथ नै गराउन सक्छ। We can be safe from them by following certain habits. हामी यस्ता समस्याहरूबाट सुरक्षित हुन तलका उपाय अपनाउन सक्छौँ। सम अफ देम are, तीमध्ये केही हामी अब डिस्कस गर्दैछौँ। Number first is proper cleanliness is the first way to prevent bacterial infections and diseases. कुनै पनि ब्याक्टेरियल इन्फेक्सन अथवा ब्याक्टेरियाबाट लाग्ने रोगबाट बच्नलाई हामीले हाम्रो सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सुरक्षित खानेकुरा मात्रै हामीले कन्ज्युम गर्नुपर्दछ। Using sanitizer, soap and water to wash hand keeps germs away. त्यसै गरी हामीले सेनिटाइजर अथवा साबुन पानीले हात धोयौँ भने पनि त्यस्तो अवस्थामा हामी जर्म्सहरू, माइक्रो अर्गानिजम्सहरूबाट जोगिन सक्छौँ। Cuts and wounds would be cleaned with antiseptic. त्यसै गरी विभिन्न किसिमका घाउ चोटपटकलाई हामीले एन्टिसेप्टिक अर्थात् इन्फेक्सन नगराउने खालका केमिकल्सहरूबाट सफा गर्न सक्छौँ। Using antibiotics is an option to treat disease. त्यसै गरी एन्टिबायोटिकहरूको प्रयोग गरेर रोगलाई उपचार गराउने अर्को उपाय हुन सक्छ। Boil foods to kill germs. त्यसै गरी माइक्रो अर्गानिजम्सलाई मार्नको लागि हामीले खानेकुरालाई बोइल गरेर पनि खान सक्छौँ। Question number 7, mom cut mushroom, boiled it and spread in the sunlight. How does it prevent spoilage? मम्मीले च्याउलाई काट्नुभयो, त्यसलाई बोइल गर्नुभयो र सनलाइटमा ड्राई गर्नुभयो। यसले कसरी मसरुमलाई ड्यामेज हुनबाट जोगाउँछ भन्ने प्रश्न रहेको छ। Food spoilage can be prevented in multiple ways. हामीलाई यो थाहा छ कि खानेकुरालाई कुहिनबाट जोगाउने विभिन्न किसिमका तरिकाहरू छन्। Boiling, cutting and drying is one of them. तीमध्ये बोइल गर्ने, कट गर्ने र त्यसलाई ड्राई गर्ने एउटा उपाय हो। Mom cut and boil the mushroom first. ममले के गर्नुभयो त सुरुमा मसरुमलाई काट्नुभयो, बोइल गर्नुभयो, त्यसपछि it helps to kill the germs. यति गरिसक्दा त्यो मसरुममा अब माइक्रो अर्गानिजम्स मर्ने भए। When all the germs are dead, जब सबै माइक्रो अर्गानिजम्सहरूको डेथ हुन्छ, it won't spoil. त्यस पछाडि त्यहाँ कुहिन सक्ने सम्भावना कम हुन्छ। She then sun dried it. उनले त्यसपछि के गरिन् त घाममा सुकाइन्। It remove the moisture from the mushroom, जसले गर्दा मसरुमबाट बाँकी बसेको मोइस्चर पनि रिमुभ भयो। When moisture is removed, microbial activities will be reduced. Job moisture नै हुँदैन त्यहाँ माइक्रो अर्गानिजम्सको एक्टिभिटी अटोमेटिकल्ली कम हुन्छ। As a result food won't decay. यही कारणले गर्दा खानेकुरा कुहिएन। Another question is question number 8. Pistia caught common cold. पिस्टियालाई common cold लाग्यो। She has a mild fever. उनलाई हल्का ज्वरो पनि आइरहेको छ। She wants to go to school because she has exam. उनी स्कुल जान चाहन्छन् किनभने उनको इक्जाम पनि छ। What precautions should she take so that she won't infect others? यदि त्यसो हो भने उनले के कस्ता सावधानीका उपाय अपनाइन् भने उनको साथीहरूलाई यो समस्या सर्दैन त? Answer is since Pistia caught common cold and has mild fever, पिस्टियालाई रुगाखोकी र हल्का ज्वरो भएको कारणले it is wise not to go to school. उनले विद्यालय नजानु सही हुन्छ। Because virus might have caused common cold to her. उनलाई भाइरसले रोग लगाएको हुन सक्छ। Her friends can be infected with virus. उनको साथीलाई पनि भाइरसले असर गर्न सक्छ। If proper healthy habits is not maintained by herself and her friends. यदि उनले र उनका साथीहरूले उपयुक्त खालको स्वास्थ्य बानी व्यवहारलाई फलो गरिनन् भने। However, if she is not infected or suffered severely and confident enough to go for exam, यदि उनलाई रोगले त्यति गाह्रो बनाएको छैन, समस्याले त्यति गाह्रो बनाएको छैन र उनमा इक्जाम दिन सक्छु भन्ने कन्फिडेन्ट छ भने she should strictly follow some safety measures. उनले तल दिएका केही सुरक्षाका उपायहरू एकदम स्ट्रिक्ट वेबाट फलो गर्नुपर्ने हुन्छ। Number first is use mask all time at any cost. विद्यालय समयभित्र विद्यालय रहँदै गर्दा, विद्यालय जाँदै गर्दा र फर्कँदै गर्दा जुनसुकै समयमा पनि उनले मास्क लगाउनु पर्ने हुन्छ। Use hand sanitizer frequently.
बारम्बार सेनिटाइजर युज गरेर हात सफा राख्नुपर्ने हुन्छ। Do not open mask even if she is alone. त्यसै गरी उनी एक्लै भए पनि उनले मास्क खोल्नु हुँदैन। Do not share lunch with others. अरूसँग खानेकुराहरूलाई सेयर गर्नु हुँदैन। Do not share any things with other. त्यसै गरी उनले आफ्नो कुनै पनि सामग्रीहरूसँग इक्जाम टाइममा सेयर गर्नु हुँदैन। Do not stay close to anyone. त्यसै गरी कोहीसँग पनि नजिक रहनु हुँदैन। Following above measures could prevent infecting other. यदि माथिका उपायहरू फलो गरेको खण्डमा पिस्टियाले इन्फेक्सन अरूलाई नसार्न सक्ने सम्भावना रहन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, please like and share my videos. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another unit next time. This much for today. Bye bye.